हामीसँग हुनुहुन्छ प्राण फुड्स लिमिटेड दुबईमा कार्यरत एक सुपरभाइजर, जो आज भर्खरै नेपालीहरूको इन्टरभ्यू लिएर आउनुभएको थियो। तपाईँलाई कस्तो लागिरहेछ आज राजेन्द्रजी?
बडो मजाले इन्टरभ्यू कर्ताको जसरी सोध्यो के अरे सोध्नु त। त्यस्तो भन्दा नि खास चाहिँ के हो भने केही कुरा भन्न मन लाग्यो मलाई, त्यही भएर भिडियो बनाऊँ भनेर सोचेर तिमीलाई मैले क्वेसन सोध भने।
हुन्छ, भन्नुहोस् न।
मेन कुरो आज हामीले लगभग यतातिर ध्यान दियो है अलिअलि, बिचमा केही क्वेसन सोध है मलाई।
हुन्छ, ओके ओके,
इन्टरभ्यूकर्ता बन न तिमी नै, के छ र, भोइस सुटेबल छ तिम्रो।
भन्नुहोस् न।
56जना मान्छेको इन्टरभ्यू लिइयो होइन, त्योमध्ये 14जना चुज भए। 14जना मध्ये मैले 4जनालाई चाहिँ काम गर्न सक्छन् जस्तो लाग्यो, अरू 10जना ट्रायलमा छन्, अब ती हुन्छन् हुँदैनन् थाहा छैन
ओके ओके,
होइन। नेपालमा गइयो, इन्टरभ्यू लिइयो, दुईवटा मेन पावर थिए, 500जनाको इन्टरभ्यू लिएर 84जना चुज गरे हो त्यहाँ चाहिँ। यहाँ चाहिँ 14जना, त्यसमा पनि 4जना। अब मैले भन्न खोजेको मेन कुरो चाहिँ के हो भने तिनीहरू भिजिटमा आउँछन्, तिमीलाई पनि थाहा छ नि त कति भिजिटमा आएर अलपत्र परेका हुन्छन् मान्छेहरू।
थाहा छ मलाई।
आज एकजना
भिजिटमा आउनु भनेको दुःख पाउनु जस्तै हो। यहाँ आएर सिधा दुःख पाउनु छ भने भिजिटमा आउँदा हुन्छ दुबईमा। अनि सुनाउनुहोस् तपाईँको इन्टरभ्यूको।
अनि त्यही त भिजिटमा आउने, भिजिटमा पनि यस्ता मान्छे, मैले त्यहाँ इन्टरभ्यू लिएमध्ये सबै मान्छे यस्ता देखेँ, तिनीहरूलाई केही नलेजै छैन कि, केहीको पनि नलेज छैन। यतिसम्म कि इन्टरभ्यू दिन आएका के को लागि इन्टरभ्यू दिन आयो भाइ भन्यो भने हिन्दी अलिअलि आउँछ, हामी त हामीलाई हिन्दी दुबईमा लगभग 95% ठाउँमा हिन्दी चल्छ। जुन ठाउँमा हामीलाई लिन्छन्, हामीलाई सेलेक्ट गर्छन्, त्यो ठाउँमा मान्छेहरूले हिन्दी जान्ने नै चाहिन्छ त्यहाँनिर, किनभने हामी त्यति ठुलो पोस्टमा त हामीले काम गर्न सकिँदैन। अनि यो ठाउँ नै हाम्रो जुन लेभल छ त्यो लेभलमा हिन्दी चल्छ, यहाँ हिन्दी जान्ने हुनु पऱ्यो। हिन्दीको ल्याङ्ग्वेज अलिअलि तिनीहरूलाई हिन्दी चाहिँ अलिअलि आउँछ, तर जुन लेभलमा आउनुपर्ने हो त्यो लेभलमा आउँदैन।
अच्छा।
एउटा कुरा हिन्दी नसिकी आयो भने एकदम दुःख। अर्को एउटा कुरा सेल्स के को कुन पोस्टमा एप्लाई गरे हो भाइ भन्यो भने सेल्समा, सेल्सको केही नलेज छ छैन। अब आउने बेलामा दलालले भन्दो हो कि भाइ सेल्स कहाँ हो, यसो यसो यताउता, यसो सिभीमा चाहिँ फलानु कम्पनीमा काम गरे हो, फलानु सुपर मार्केटमा काम गरे हो लेख। नेपालमा चलेको काठमाडौँ मल, हाम्रोमा चलेको सिटी सेन्टर, भाटभटेनी, सेलवेज होइन, सबैले त्यही लेख्ने।
भाटभटेनी।
मलाई सबैको बारेमा थाहा छ। फेरि काठमाडौँ एउटा मान्छेले काठमाडौँ मलमा काम गरे हो भने एकजना भाइले कुन फ्लोरमा भाइ भनेको फर्स्ट फ्लोरमा पर्फ्युम सप। भाइ सपको नाम के हो थाहा छैन। कति महिना काम गरे 2 वर्ष।
अच्छा।
अकमकिए कि अकमकिएर एउटा नाम भन्यो। अनि काठमाडौँ मलमा एउटा ब्याङ्क छ काठमाडौँ मलभित्र, त्यो ब्याङ्कको नाम थाहा छ भाइ होइन? कुन ब्याङ्क दाइ? दाइ एनबिएल ब्याङ्क, दाइ नबिल ब्याङ्क, थाहै छैन के। अब थाहा भइहाल्छ नि मान्छेले त्यहाँ काम गरे हो कि होइन भनेर होइन, सबै थाहा हुन्छ।
त्यही त, काम गरेको भए त त्यहाँभित्र के छ कस्तो छ थाहा भइहाल्छ नि।
मैले भन्न खोजेको कुरा आफूसँग जे छ मान्छेले त्यो देखाउन खोज्यो भने त्यो इन्टरभ्यू लिने मान्छेले पनि राम्रोसँग बुझ्छ, अँ यसलाई थाहा छ। हामीले त्यहाँ सेल्सको लागि मात्रै होइन, सेल्समा काम गर्न नसके अरू कुनै डिपार्टमेन्ट उसलाई जे चिजको नलेज छ त्यही चिजमा लाउने भनेर हाम्रो एमडीले भनेको थियो। हामी 3जना थियौँ इन्टरभ्यू लिनेवाला मान्छे, एकजना मार्केटिङको मान्छे थियो, म सेल्सको थिएँ, अर्को एडमिनको मान्छे थियो। जुनसुकै सेक्टरमा होस् एउटा सेक्टरमा चाहिँ लाउन सकिन्थ्यो मान्छे सच्चा भयो भने, मान्छेसँग कन्फिडेन्स हुनु पऱ्यो, मैले काम गर्न सक्छु भन्ने हुनु पऱ्यो। अनि जुन काम गरेको छ त्यो फेक हुनु भएन। अब सुन, त्यसपछि पढाइ के भन्दा ब्याचलर कुन सब्जेक्टमा पढायो भन्दा यसो सोचेर कुन सब्जेक्टमा एकाउन्ट होइन, अनि कुन चाहिँ इयरमा अकाउन्ट हुन्छ अन्त सुरुदेखि लास्टसम्म अकाउन्ट हुन्छ। थर्ड इयरमा एउटा चुज हुन्छ भन्ने पनि थाहा छैन क्या, थर्ड इयरमा एउटा चुज गर्नुपर्छ नि एउटा सब्जेक्ट, थाहा छैन।
पर्छ नि, चुज गर्नुपर्छ। अकाउन्ट, फाइनेन्स, मार्केटिङ हुन्छ।
यस्तो कुरै छोड यार, मलाई दिमाग खराब भयो क्या त्यहाँ। दिमाग खराब मान्छे त्यस्तो आयो भएर भए होइन, मान्छेहरूले के सोचेर इन्टरभ्यू दिन आउँछन् भन्ने चाहिँ त्यस्तो लाग्यो क्या मलाई। कमसेकम इन्टरभ्यू दिन जानभन्दा पहिला म के को लागि इन्टरभ्यू दिन जाँदैछु, कुन कम्पनीमा जाँदैछु, एउटा सानो नलेज राख्नुपर्छ सबैले। सबैलाई एउटा आइडिया हो कि जुनसुकै कम्पनीमा इन्टरभ्यू लिन जाँदाखेरि पनि त्यो इन्टरभ्यूको बारेमा थोरै नलेज, केही नभए पनि थोरै त्यसको बारेमा जानेर गएर त्योसँग रिलेटेड कुरा जानियो भने, त्योसँग रिलेटेड कुरा भनियो भने सिभीमा फेक नै राखियो होला, काठमाडौँ मलमा काम गर्छु भनेर राख्यो मान्छे भने काठमाडौँ मलको बारेमा राम्रो नलेज छ भने राख्यो भने झुट त बोल्न सक्छ नि, नत्र त पक्रिहाल्छ मान्छेले। हुन म नभए भए अर्कोले सोध्ने थिएन होला काठमाडौँ मलको बारेमा, ल बाहिरको मान्छेलाई थाहा छैन, कामको बारेमा त सोध्थ्यो नि, त्यही भएर
तिनीहरूलाई थाहा थिएन नेपालीले इन्टरभ्यू लिँदैछ भनेर?
थाहा थिएन होला नि, त्यही भएर त त्यस्तो त्यो राख्यो नि त सिभीमा। त्यस्तो त्यस्तो भयो।
अनि नेपालमा के हो भाइ, काम पाइँदैन क्या हो भनेर सोध्यो मान्छेले। नेपालमा साह्रै गाह्रो छ, त्यो भएर यस्ता यस्ता मान्छे आउँछन् भन्यो। त्यस्ता धेरै धेरै कुरा छन्। त्यो भएर भिजिटमा सकभर नआउँदा हुन्छ। भिजिटमा आए पनि एकदमै राम्रो नलेज राखेर आएर इन्टरभ्यू दिँदाखेरि धेरै राम्रो। त्यस्तो भयो भने काम गर्ने कम्पनीलाई पनि मान्छे चाहिएको हुन्छ, मान्छेलाई राम्रो कम्पनी चाहिएको हुन्छ, काम मिल्ने चान्स हुन्छ। तर आफूसँग नलेजै छैन भने के फाइदा? यति गरौँ है, फेरि भिडियो लामो भने हेर्न झ्याउ लाग्छ मान्छेलाई।
एकदम राम्रो कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद तपाईँको यो।
अरू बेला भयो भए आउने थिएन होला माइन्डमा, यसो आएको बेला अलि भर्खर भर्खरको ताजा ताजा छ नि त, त्यो भएर कुरा गरौँ भनेको।
ठिक छ, ठिक छ, केही भएन। यो भिडियो हेरेर अब धेरैले सेयर गर्लान्, धेरैले हेर्लान्, धेरैले आफ्नो भाइहरूलाई बहिनीहरूलाई भिजिटमा पठाउँदैछन् भने रोक्लान्, केही ज्ञान लेलान्।
त्यही त भन्ने आशा गरौँ हामी।
ओके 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 राजेन्द्रजी है त, यो भिडियोबाट हामी अभी बन्द हुन्छ।
हस्, धन्यवाद भाइ। आरपी नभन यार, आरपी भन भाइ।
ओके आरपी भाइ, ओके ओके।
राजेन्द्र भन्ने धेरैलाई थाहै छैन मेरो।